भेला भएर चाहिँ लाग्यौँ। हेर त भिर चढेको। हिँड्यो यता गाउँ पनि रहेछ। त्यो भेन होइन, म पिले नै रिजर्भ गरिदिन्थेँ। जङ्गल छिरेको पुरा बढी सो गर्नु थाल्यो। यो चाहिँ कुन गाउँ अरे दिदी? यहाँ ब्यागमा पनि छ अलरेडी छन् चाहिँ है।
अन्त म पनि त्यही भन्नु।
सबै केटीहरू सुरु गरिसक्यो, अब मेरो पालो आयो। कस्तो ल चस्सै चाहिँ थम्नेलमा हाल्नुको लागि है। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog। I भोजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ ब्लग ल्याएर म कुसुम आइसकेको छु। तर आज चाहिँ मैले ब्लग चाहिँ करिब 2 बजिसकेको, भर्खर स्टार्ट गरिरहेको छु साथीहरू। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ होला आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर। अनि आज चाहिँ आज होइन अस्तिदेखिको प्लान गरेको है, पौडी खेल्नु जाने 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 भनेर। हाम्रो यहाँ घर नजिकै गाउँकै हाम्रो सेउती खोलाको माथि शिरमा जान आँटेको हो पौडी खेल्नुको लागि चाहिँ। अनि आज चाहिँ, आज होइन हिजो अस्ति 2 दिन जस्तो भइसक्यो, मौसम राम्रै छ भएको। अनि अहिले पनि ठिक्क यहाँ धुम्म भइरहेको थियो, कस्तो डर लागिरहेको थियो। अहिले चाहिँ हेर्नु नि हिँड्ने बेलामा ठक्क फेरि घाम लाग्यो। अनि घाम अहिले चाहिँ हिँड्ने बेलामा चरक्क घाम लागिरहेको छ। अनि यहाँनिर अब 4-5 जना भएर चाहिँ जान आँटेको हामी केटी केटी भएर चाहिँ पौडी खेल्नुको लागि चाहिँ। अनि अस्ति शिवझट्टा चाहिँ गयौँ जानु चाहिँ होइन, त्यहाँनिर खेलेकोले रहरै पुरा भएन नि त, त्यो खोलाको आवाज त्यस्तै। अनि त्यही भएर चाहिँ आज चाहिँ फेरि रहर पुरा गर्नलाई चाहिँ फेरि जाँदैछौँ हामी सेउती पुलमा। अनि झन् नदेखाउनु भन्ने रहेछ क्या हौ यता। पार्टीहरू आउँदैछ त्यताबाट पनि। हिँड्ने बेलामा त घाम चर्केर त अनि छ नि एउटा छाता कतिजनाले ओढ्ने। अनि यहाँ आइसकिसक्यो केटीहरू, अब जानुपर्ने हुन्छ हामी पनि। ल साथीहरू, अहिले अलिक तल सबैजना भेला भएपछि हजुरहरूलाई देखाउने छु।
भन भने त हानिहाल्छ है यो भन कुटिहाल्छ यसले त।
ल साथीहरू, अब चाहिँ हामी भेला भएर चाहिँ लाग्यौँ पौडी खेल्नु।
खतरा छ डेन्जर मारे।
अनि यहाँ छन् दुईटी, हामी यहाँ दुईटी, एउटा पछाडि आउँछ, तिनटी गरेर कतिजना भयो? पाँचजना।
6जना।
पाँचजनामा एउटा बिरुवा कहाँबाट आएछ त्यो उसको छोरा रहेछ। अब यता सर्टकट बाटो हिँड्दैछौँ हामी चाहिँ। अब
फोन गरेर भन्छ।
सर्टकट बाटो छ, सर्टकट पछाडिको बाटो जाँदैछौँ अब हामी चाहिँ।
के हौ?
ए ड्रागन फ्रुट यहाँ पनि फल्दै रहेछ त नि।
यो बिजोग भएछ नि त अन्जु आन्टीको त ड्रागन फ्रुट त। बढी चाकु खानु भएको?
कता हौ बाटो मुला?
मकैबारी छ र झर न।
बाटो न घाटो भने जस्तो फेरि यहाँ
कता अरे यता?
झर होइन।
ए बाटो त साह्रै राम्रो
झरो झरो छुवा हो झरो। म चाहिँ छोराको ब्याग झिरेर हिँडिरहेको छु।
उँधो उँधो अरे मकैबारी। एकछिन हिँड न, के हुँदैन। लु देख्नेहरू हिँड्नु न है अगाडि अगाडि कता कता।
ए कता कता खोला छ त्यता त्यता झाम फाल्दै हिँड्नु।
छाताले मारौँ है बिग्रिन्छ अर्काको त।
मकैबारी दऱ्याङ दऱ्याङ भने जस्तै मकैबारी हिँड्छन् हौ।
पऱ्यो भने छैन। बाबा आउँदैन अरे कता हौ? बाबाले खाएकै छैन त मकै माइजूहरूसित।
हुन्छ नि घाम गाह्रो हुन्छ, यो घाम भन्नु पनि पाउनु पनि छैन, केही भन्नु पाउनु पनि छैन।
ल है यो कता हो कता हिँडेको हिँडेको छौँ हामी।
पाक्दै पाक्दैन।
यहाँ
यता झर्नु अरे हौ, कता हिँडेको। लु फुलसुल पनि भाँचिदिइसक्यो।
आऊ यताबाट आउँছি।
कता हौ
खै बाटो पनि कता हो?
कता हौ कता हौ। अब हिँड भन्छ,
बाटो
हो त।
देखेको भए पो हिँड्नु।
किन रिसाउनु हौ? एक पाइला हिँड्दा नै रिसाउनु त।
को नि पऱ्यो हौ, एक पाइला हिँड्दै रिसाउनु त भन्दै। कति राम्रो मुन्टा हौ फर्सी गएर ठस ठस परेको।
मुन्टा त के मुन्टा पो?
हामी चाहिँ यता भित्री बाटो हिँड्दैछौँ।
मेरो पनि त्यस्तै त थियो नि घरको।
आज चाहिँ जम्मै पौडी खेल्नु भने भरे घुँडादेखि पानी नै थिएन भने बेइज्जतै हुन्छ, फेरि बेइज्जतै हुन्छ होला।
भरे लास्टमा क्या कुसुम त्यो दिनको भ्लग त आधी मात्रै आयो भन्ला नि, एडिट भएको छैन भन्दै बस्नु पर्ला।
उसलाई चाहिँ ठिक्क हुन्छ होला पौडी खेल्नु।
यसलाई
पाँचजना छोरी मान्छेको बिचमा एउटा छोरा आइरहेको छ।
त्यस्तो रहर देखाउनु क्या तपाईँले पनि। हामी चाहिँ यसलाई खेलाउनु मात्रै आएको भनेर।
आमाहरू
छाता त खासै चाहिने थिएन रहेछ नि।
अब आफै होइन त बोक।
छाता त नचाहिने रहेछ।
अहिले पानी पऱ्यो भने मोबाइलहरू भिज्छ, चाहिन्छ।
मोबाइल भिज्यो भने
कहिले नहिँडेको बाटो हिँडिँदैछ है। अब चाहिँ डाँडा काँडा कता कता हो। ए म त बाटो बाटो जान्छ भनेर पो यस्तो हाफे यस्तो लगाएको त हटपेन न त।
हाफ प्यान्टमा आउनु
अँ कट्टु नै लगाएर आउनु पर्थ्यो होला एकैचोटि। अब यता पिचको बाटो जाने भनेर चाहिँ क्या म चाहिँ, तर भरे यता भित्री बाटो रहेछ, सर्टकट हिँड्नुपर्ने चाहिँ।
हात्ती सारकोमा त जानुपर्छ है सुर्ती।
अँ भन्नु नि, म पनि जान्छु जानु त। ल हामी चाहिँ हिँडेको हिँडेको छौँ घारी घुरी।
ल बाटो बिर्छ
कता हो लु?
यता होला आन्टी।
होइन, यो माथिपट्टि यहाँ छ बाटो यो हो कि अरूको घरमा कतिजना, यो पनि घरै छ कि
निस्किने बाटो त होला नि त।
ल हेर त, ल हेर त, भिर चढेको।
त्यत्रो ओह्रालो झारेर।
ए केटीहरूलाई आज बाटो देखाउने कता कता देखाउनु थालिसकिसक्यो।
धन्न यो चाहिँ लुगा बोक्ने आयो होइन।
यिनीहरूको त चाक्का हेर नि त्यहाँ कता हो कता, घरि तल घरि माथि। हामी चाहिँ यहाँ हिँड्दैछौँ सर्टकट बाटो भन्दै कता कता हो।
अहिले फेरि आना कि साना चाहिँ भनिँदैन है।
के हौ?
बाटो त ठिकै रहेछ भन्छ नि यहाँ आएछ।
ए कुकुरले टोक्छ है, होसियार है।
ओइ ल साथीहरू, बल्लले बाटो आइपुग्यो। अब चाहिँ भनेको त फेरि बाटोदेखि उतै हो जाने। ए नाली पो रहेछ हौ।
माछा होला हौ। ए नानी रहेछ, म त झन्डै कुल्चेँ।
बाटो निस्क्यो। अब चाहिँ बाटो बाटो हिँड्ने हो। यता गाउँ पनि रहेछ। यो कुकुरले फेरि पछ्याएको हामीलाई, कुन्ताको कुकुर भनेपछि डर लाग्नलाई झन्। लो सुँग्दैछ यिनीहरू हो के।
केही बोल्दै हुनुहुन्छ अगाडि।
मैले के गर्नुपर्ने हौ?
खोइ लानु पर्ने, कहिले लान्छ हो माइजूले?
भेन बोलाइदिनु पर्ने। के गर्नु भ्लगबाट के गर्नु छैन। मन्नी आएको भए त भन्नै पर्दैन थियो। भेन होइन, म पिले नै रिजर्भ गरिदिन्थेँ। रिजर्भ बुकिङ
सब्सक्राइब त पुगिसक्यो, उयो चाहिँ पुग्नु बाँकी छ नि।
वाच टाइम पुगेको छैन हौ साथीहरू, गाह्रो छ।
मेरो एउटामा
ल
एक दिन त लान्छ होला नि त भेनमा।
त्यही त, एक दिन त आउला नि त्यो दिन। यो कुकुर त हामीसँगै जानेछ क्या हौ, पछ्याउँदैछ त।
टोपी लिएर आउनु होला नि।
अनि आमामा यहाँनिर फुल कति मजाले रोपेको नि लाइनै।
अन्त म छक्कै लागेको। फेरि हेर्नु कस्तो ठुल्ठुलो भइसकेको रहेछ।
नपछ्या है त। ल साथीहरू आइपुग्यो है लामे चौरी भन्ने चाहिँ
अनि यहाँ फेरि पिच रोड रहेछ त। अनि कहाँसम्म बनाएको छ?
अस्ति नै हामी आएको ठाउँमा।
हँ?
घाम लागेर बहुत,
हाम्रो यो अलिक ठिक छ, छाता पनि चाहिने,
तर हुन त पौडी खेल्नु जाने मान्छे है यस्तो घाम। त्यहाँ त ओज्यालो होला हौ नि, घाम त छैन होला हौ।
मजा आउँछ नि। घाम त होला नि, के को हुन्छ अन्त खोलामा त हो।
हो घाम थियो भने त कुन्ताको झन् काली झन्
झन् होइन हरिवंश
चिन्दैन होला मेरो
म झन् भोलि त पहेँलो कुर्ता लाएर जानु तोरीबारीमा भैँसी देखिन्छ।
ला, झन् डरेर गयो,
युट्युब फ्यामिलीहरूले चिन्दैन फेरि मलाई पनि।
तोरीबारीमा भैँसी नै देखिन्छ होला।
गएर चुप्पुङ्ग पौडीमा डुब्नु।
अस्ति नै आएको चौतारा चाहिँ यही हो। आमामा ल हिँड्दैछौँ फेरि जङ्गलै हामी चाहिँ, जङ्गलको बाटै बाटो कता कता हो। च्याउ भेटे त हुन्थ्यो हामी पनि।
हामी पनि केही भेटेको हुन्छ।
ल च्याउ खोज्न आउनुभएको अनि पायो त,
खाइराख्नु
अनि भएछ।
यो मसिना खान्छ हो, म त
च्याउ खोज्न आउनु भएछ।
उयो सबै च्याउहरू खाने च्याउ।
ल यो कुन च्याउ हो यस्तो? दसैँ च्याउ के च्याउ हो? च्याउै चिनिँदैन।
एउटै हो।
बल्ललै शीतल भयो हौ नि, जङ्गलमा छिरेपछि चाहिँ शीतल चाहिँ भइहाल्छ। है साथीहरू बाटो चाहिँ यस्तो भिरालो रहेछ यहाँनिर चाहिँ, पर छ
सिडी बनाएको रहेछ कहाँ
सुटी म यहाँ खिचिदेऊ त मेरो फोटो।
बाटो। आमामा फेरि उसको बडी सो गरी गएछ फेरि यता।
अनि अघि तिमीले के भन्यौ त?
झन् देखाइदिएको खुल्ला खुल्ला। आमामा के हो केटीहरू त
हेरे नि
जङ्गल छिरेको पुरा बढी सो गर्नु थालेको त हौ।
चप्पल चाहिँ होइन है फेरि।
ल यहाँ चाहिँ पुरा फोटो खिच्ने कार्यक्रम चलिरहेछ साथीहरूको।
चप्पल चाहिँ ननिकाल नि। अनुहार त हेर्नु नहुने मान्छे।
यता चाहिँ भान्जी हो, तर उता चाहिँ साथी। ए आमामा हेर्नु न बाटो। हो हामी हिँड्दैछौँ। ओह यता हिँडिसकिसक्यो झन्। ए आमा बाटो चाहिँ यस्तो छ साथीहरू। अब लगभग यो जङ्गल कटेपछि चाहिँ आयो जस्तो छ। म चाहिँ अब आफ्नै एरिया भए पनि कहिले हिँडेको थिइनँ नि त यसरी। अनि यो भ्लग बनाउनु थालेपछि चाहिँ हो। अनि त्यही भएर यता सर्टकट बाटो झन् देखेकै थिइनँ, दिदीहरूले देखाउनु भएको बाटो। अनि फर्स्ट टाइम हिँडेको हो। खोइ कता कता हो। वा यो चाहिँ कुन गाउँ अरे दिदी?
यो होइन, यो खैरेनी।
खैरेनी।
ए खैरेनी, खैरेनी टोल आइपुग्यौँ हामी चाहिँ साथीहरू।
ढुङ्गे पार्क कि निस्किँदै जाने हो? यहाँ छ र ढुङ्गे पार्क? यता हो ढुङ्गे पार्क
ड्यान।
कहाँ कति टाढो छ यहाँदेखि? म त निस्किँदै जाऊँ न माइजू ढुङ्गे पार्क।
ल हामी चाहिँ खैरेनी टोल भन्ने आइपुगेको। खोइ यता उँभो जान्छ कता जान्छ? यता तलबाट पो अरे त केटीहरू बाटो देख्नेहरू हिँडेको हिँडेको छ, कता हो कता हो। हामी त जता जता भन त्यता त्यतै हिँड्दैछौँ। अनि
जता जता पिरातीको बाटो भन्ने एउटा गीत छ नि। म त अर्थ भन्दा पनि भोलि के भन्छ,
अब चिसोहरू चाहिँ लानुपर्ने हुन्छ यहाँ दोकानबाट, खानु त पर्यो।
भोलि त तोरीबारीमा भैँसी देखिन्छ होला हौ।
खै ऊ काली हुन्छ अरे हौ, पिर मानिसकिसक्यो।
अहिले नौटा त गोरी हुन्छ। पिर लागेर
स्प्राइट लैजाऊँ न त नि।
खाने
किन मन पर्दैन?
यता माथिबाट हेर्ने।
के खाने त? कोक? खै उसको ड्यु गुलियो हुन्छ क्या, खानु हुँदैन धेरै।
टिउ होला नि।
यहाँ दोकानबाट ड्यु कोक के के लाने भन्दैछ। यहाँ फेरि धेरैजनामा धेरै एउटा फेरि भइहाल्छ फेरि यहाँ। खै ड्युै लाने लैजाऊँ न त।
जुन चिसो छ त्यही दिनु नि त, होइन त?
अब
चिसो त है। अब हुन्छ, कुरकुरे हुन्छ।
उयो कुरकुरेहरू लैजाऊँ न त, दुईवटा लाँदा पुग्छ नि।
हजुर,
यहाँबाट यसो लानुपर्ने हुन्छ नि त खानेकुरा पनि।
होइन तिनीहरू तिनीहरू चाहिँ छिटो पुग्छ।
यहाँ ब्यागमा पनि छ अलरेडी छनु चाहिँ है, र पनि यसो थपनी लान आँट्दैछु।
हामी त्यहीँ खेल्नु गएको।
ल साथीहरू, हामी चाहिँ यहाँबाट चिसोहरू किनेर लग्यौँ। अनि
अनि यहाँदेखि पानी कति टाढो, धेरै हामीतिर पानी
अरू चाहिँ यहाँनिर छ खाजा चाहिँ चाउमिन चाहिँ उताबाट नै लिएर आएको होटलबाटै मगाएर। अनि यहाँबाट चिसो सेलाइहाल्छ नि त। अब चाहिँ आइपुग्न आँट्यो साथीहरू, पौडी खेल्ने ठाउँ।
टाढो।
यो पाते लहरा के साह्रो गनाएको हौ, नाम पनि पाते लहरा, पातभन्दा आगर गनाएको हौ।
कसले पादो पादे ल
आमामामा कहाँबाट ह्वास्सै गनायो भनेको त, ह्वास्सै कि ठ्वास्सै।
यो गरेछ। खोइ कहाँबाट कुद्दै निस्केर जा भनेको थियो काकाले त। ए यो पो अनि यहाँ चाहिँ जाली पर त जाली छैन नि।
ओ ढुङ्गा पार्क भनेको यही हो हाम्रो धरान 4को ढुङ्गा पार्क।
चार्ने हो।
चारै भन्छ नि होइन त, के देख्दैन अँधेरो न अँधेरो के छ
कताबाट छिर्नु? यहीँभित्रबाट दिँदैन होला, छिर्नु उता ओह्रालो झर्नु।
को नि त। अनि
कता होला र?
उताबाट फोटो पाइँदैन,
अन्त म पनि त्यही भन्दैछु, पाइन्छ होला त उता जाली छ कि
सोधौँ न कहाँ
पाइन्छ होला हौ।
पाइन्छ होला।
अब यहीँदेखि नै हामी चाहिँ छिर्दैछौँ ढुङ्गा पार्क अरे। म पनि यहाँ फर्स्ट टाइम नै आइरहेको छु। ल हेर त केटीहरू केही देख्नु हुँदैन, हिँड कि हिँड भन्छ। भर्खर बनाउँदैछ कति त। यो चार त यहाँ रहेछ नि त, टिकटकमा भाइरल छ यो पनि। नामै ढुङ्गा पार्क अरे।
ढुङ्गे पार्क। राख्नु त।
अब यहाँ चिन्ने चाहिँ होइन।
यो पञ्चे गोपाल भेनाको बाउ अनि तल टिना दिदीको बुढा
ए त्यो मोटे दाइ नि।
दीपक दाइ। त्यो चाहिँ पञ्चे बुढा।
ए
किन यस्तो बनाएको?
गाउँकै मान्छेहरूको पो रहेछ नि चित्र।
गाउँमा प्रीति राईहरूको पनि।
यता गाउँतिरकै अब जो मृतक हुनुहुन्छ उहाँहरूकै चाहिँ रहेछ क्या त्यहाँनिर पुरा।
यो चाहिँ हाम्रो खेलाडी खेलाडी
यो चाहिँ खेलाडी।
रेखा पौडेल।
पुरा भान्जीले चिनेको छ त।
साम्बा चाहिँ छिटो भयो।
कताबाट जान्छ हौ
मिल्नु त
सुटी चार्न सुटी।
सबै? ए यहाँ त कालो देख्छ होला हौ। ल हामी चाहिँ फेरि हिँड्यौँ। यहाँ अब ढुङ्गा पार्कमा एकछिन घुमी डुली गरेर चाहिँ लाग्यौँ खोलातर्फ।
पहिलोचोटि प्रकाश बासँग म माथि बुढा सुब्बा यही बाटो गएको जस्तो लाग्छ।
हामी पनि यही बाटो गएको।
ओह्रालो चाहिँ हिँड्नै झन् गाह्रो गाठी। यो रहेको छ हाम्रो सेउती खोला। ऊ तल तल छ सबै खेल्नेहरू पनि, तलदेखिको माथिसम्मै छ पौडी खेल्ने ठाउँ चाहिँ। तर पानी चाहिँ सोचेको जस्तो छ जस्तो चाहिँ लागेन साथीहरू, पानी चाहिँ सानो सानै छ जस्तो लाग्यो। ल साथीहरू फाइनली आइपुग्यो हामी पौडी खेल्ने ठाउँमा। यहाँ बहिनी पनि खेल्दै रहेछ। यत्रो रहेछ खोला चाहिँ, खासै ठुलो चाहिँ रहेन रहेछ। यतिमा पनि चित्त बुझाउनु पऱ्यो, अब के गर्नु।
मान्छे
अब जान्छ होला नि त, एकछिन एकछिन बसौँ न त नि। खासै ठुलो त रहेन रहेछ, यति नै रहेछ, ठिकै छ यति भए पनि। एक ग्रुप चाहिँ गइसक्नु भयो, अब एक ग्रुप पनि गएपछि हाम्रो ग्रुप मात्र रहन्छ। लु हानिदिउँ, ऊ त्यो त हानिदिउँ।
कता हान्थ्यौँ
ल यहाँ केटीहरू सुरु गरिसक्यो, अब मेरो पालो आयो।
आज यो पौडी खेलेर देखाउ।
यति पछि हाम्रोमा कति यस्तो पौडी हुन्छ नि।
ल पौडी खेल्नु फाइनली पाइयो।
म दौड्दै बेसी यो
धमिलो भइहाल्यो नि।
आउँदो रहेछ बरु कुसुम पाएको मलाई त आउँदैन पौडी खेल्न।
पौडी खेल्नु चाहिँ आउँदैन। कुल कुल हे कुल कुल। ओहो झैँ भने जस्तै।
यो अब चाहिँ खेलौँ है।
के भयो?
मन परेन?
ल
छ्या, बल्लै बल्ल भरि त हौ। अब हाम्रो पालो।
ल ल ल ल भान्जीको पालो आयो।
ए रक्षा बसिरहेको भन्दा कहिले हो कहिले होइन।
ल साथीहरू हामी चाहिँ यहाँनिर अलिक धमिलो पानी भयो अरे, त्यहाँदेखि ऊ माथि जान आँट्दैछौँ। अनि यहाँ चाहिँ एकछिन खेल्यौँ, अनि त्यहाँदेखिको चाहिँ अब पर जान आँट्दैछौँ। खै त्यहाँ चाहिँ अलिक ठुलो अलिक सङ्लो छ भन्छ, हेरौँ कस्तो छ। खाली खुट्टा हिँडेको ढुङ्गाले बिजाएर मारिगयो। फेरि मेरो नयाँ स्ट्यान्ड पनि चलाउनु नजानेर हो के भएर भाँचियो साथीहरू, के गर्नु, एउटा केही छैन मेरो ढङ्ग भन्ने चाहिँ यस्तै भइहाल्छ। कहिले पुग्नु नि, सबैजना गइसकिसक्यो।
म मात्र यहाँ स्ट्यान्ड मिलाउनुले गरेर ढिलो भयो। हामी चाहिँ फेरि माथिबाट फेरि यहीँ तल आयौँ है। भयो, यहाँ स्ट्यान्ड बिग्रेको अवस्था भइरहेछ, यहाँ बनाउँदैछ उसले। बनाऊ बनाऊ।
कस्तो अँध्यारो अँध्यारो आउँदो रहेछ।
यताबाट गर, त्यहाँ उ त्यो भाइहरू नआएको रहेछ क्या।
अँध्यारो देखाउ।
बुहारी अलिक यताबाट गर न त।
यताबाट देख्छु, त्यताबाट गर्दा नि
अलिक मुनि भयो। खै यहाँ खोलाउनु म गर्छौँ।
लु ल्याऊ।
ल्याउ बुहारी। देख्नु छैन जस्तो लाग्यो मलाई।
ल्याउ त यहाँ पनि धमिलो हिलो हिलो। यस्तै भइहाल्छ क्या कस्तो।
जहाँ पनि त्यस्तै हो।
हाम्रो चाहिँ यहाँ छ चाउमिन।
बरु अलिक अलिक एक दुई अलिक
हेर न चाउमिन सार्छ होला भनेर चिसो पारेर त बस्यो हो भनेर।
अन्त आएकै हो नि तपाईँहरू आलु तालु बरु त्यो बिचमा गएको भए।
होइन होइन, मैले हामी चाहिँ यहीँ भनेर आएको नि त खास उता त।
ए हो, बरु उतातिर कस्तो सफा नि त्यो त पौडी खेल्दा माथि तैरिराख्ने पो त्यो।
यहाँ त त्यहाँ त कस्तो सफा क्या, पौडी खेल्दा पनि कहिले मैला हुँदैन। यहाँ त मान्छे ज्यादा आउँदो रहेछ नि त बिचरा।
त्यस्तो पनि भयो होइन। अनि के त पैसा पनि नलाग्ने केही पनि नलाग्ने।
प्याकिङ गरेर लिएको
बुहारीलाई पुगेको छैन होइन?
हो। पानी फेरि चाउमिन मिसाइदिन्छ, यो चाउमिनलाई फेरि थुक्पा बनाइदियो भने छैन फेरि।
चम्ची
ए अचार फाल्टो फाल्टै
सबैलाई काँटा त्यहीँ
यता लाउँदैछु।
उताहरू पनि बाँकी छ।
ल चस्सै खायौँ खायौँ हामी खायौँ।
ल।
अँध्यारो आउँछ भन्दैछ, कस्तो आउने हो भिडियो चाहिँ थाहा भएन। खोलाको छेउमा खानुको मजा अर्कै। ल खाए ल साथीहरू।
त्यसो मजाको मलाई त म थोरै मात्रै
यो झन् तातै पो रहेछ नि यति बेला। तातै रहेछ तातै।
यसो चाहिँ अलिक सेक्दिएको क्या।
बुढी पानीपुरी चाप छ अरे हात यस्तो गरेर भन्नु रे मलाई रे
त्यो पनि चाहन्छ।
त्यो
फोटो न त्यो साथी गएर
चिसो खाने, चिसो खालिन्छ क्या।
हेर अब यो पारा हेर
हामी चाहिँ यहाँ धमाधम खाँदैछौँ।
छिटो लिएर आइज न।
अहिले त पुरा घाम पनि गइसकेको छ, कति भइसकेको नि। कोही
ओपन छ क्या, सुचर हानेको छैन।
खाइसकिसक्यो, कोही खाँदैछन्। यता कुरकुरे पनि धमाधम।
आज त हो नखाने, भोलि त म ल्याइदिइहाल्छु त।
भोलि अरे आमाले
नल्याइदिने भने एउटा कुरा।
यहाँ छ मेरो त्यो भाइहरू चाहिँ पौडी खेल्ने भाइहरू गयो बल्ल बल्ल। अब हाम्रो पालो।
यो त सेतो हुँदैछ पानी।
अब टक्क खाइसकेर चाहिँ पौडी खेल्नु पर्ने हुन्छ। फेरि जाडो पो हुन आँट्यो अब त घाम गएर। अब अलिअलि भएको सनस्क्रिन पनि गइगयो होला, अनुहार कति हराइगएको छ। अब हाँस्छ। साथीहरू हामी चाहिँ फेरि यहाँ खाइपी गरेर अब एक झमक पौडी खेल्ने हो, अनि चाहिँ घर जानुपर्ने हुन्छ।
शिवालाई अर्कै लगाएर जाने हो।
आए तर खाएको भुँडीमा गाह्रै छ मचिनु पनि।
यो खेलौँ न त हौ, अब सबैजना खेल्नै आएको, अब कसरी नमिल्नु।
तर यहाँनिर अब शीतल भयो नि त, त्यही भएर सबैजना जाडोले ओइलै गयो नि।
कति चिसो छ नि।
जाडो त हुन्छ त नि, अब भन्नु कसरी है, म पनि भरे जाडोले
उयो हुन्छ खोइ त, अब त्यहाँ हुँदैन होइन त्यहाँ
यहाँ
अब ऊ त्यहाँ खै औ ढुङ्गाले अडाएर कसरी गराउनु?
हुँदैन नि। होइन हौ, हाम्रो फोटो खिचौँ भनेको नि, भिडियो त भयो यति नै अब।
फोटो अरे आउनु अरे।
साँच्चै नै हो जाडो हो।
चिसो भयो असल नखेल्नु मोमो मात्रै सक्दिनँ।
नखेल्नु होला अब त नि, चिसो नतिखेर नखेल्नु होला।
खेल नै एक झमक के राम्रै भयो। खै यता उभ न लु रोक्छ, फोटो खिचौँ रहेछ।
जाडो पो हुँदो रहेछ साँच्चै। आमामा
जाडो भएर गाइज हामीले थम्नेलको लागि यहाँ फोटो खिच्दैछौँ।
देख्दैन होला यता।
लु हामी चाहिँ थम्नेलमा हाल्नुको लागि है। ल खेला खेला एक झमक। आमामामामामा ल दियो दियो अन्जु दिदीले दियो दियो। लु खै तिम्रो पालो पिलो। आमा भान्जीको पालो लु। आमा लु खै तिमी चाहिँ खै। ल ल ल आमामा ऊ चाहिँ पुरा हिँड्दै गएर भरे त्यहाँ पुगेर। साथीहरू अब मेरो आयो पालो, यो फेरि अन्तिम हो। पौडी खेल्नु चाहिँ आउँदैन के गर्नु।
जाडो भयो।
जाडो भयो अरे साँच्चोलाई।
कसरी खेल्छ? यसरी खेल्छ होइन, यसरी कसरी?
हामीलाई आउँदैन हौ खेल्नु।
यसरी खेल्छ, यसरी खुट्टा गरेर।
यो तिमी त लु हाँसेर सबै मुर्छा पऱ्यो।
खोलामा परेको चाहिँ मर्ने।
पौडी
लु यहाँ आऊ त, लाइने सबैलाई हाल्नु एक एक धमक।
ल ल हानौँ हानौँ, चारजनाले एक धमक।
आउने भए पो भ्यागुता भन्दा 4 घन्टा उम्रिरहेको हुन्छ।
उठ न, आउँदैन
1 2 3 गो।
दुईजना त उता।
उता खेल तिमी।
भएन, खेल्नु नि तपाईँ, हुन्छ अब त।
क्या हो? चप्पलसँग त्यो हुन्छ कि क्या हो नि?
अब एकछिन खेलौँ जाऊँ अनि सुकिहाल्छ नि लुगा त।
होइन, नआउनेलाई के
ल साथीहरू, हामी चाहिँ यहाँनिर पौडी खेल्नु चाहँदैन, यसो हल्का रमाइलो गर्दैछु।
नआउनेलाई नि, आउनेलाई त हुन्छ, हामीलाई आउँदैन आएको क्या खेल्नु।
अब चाहिँ अहिले पौडी खेलिसकेर भेट्नुपर्छ एकैचोटि। साथीहरू, अब चाहिँ हामी पौडी खेलेर टिकटक फोटो सबै गरेर चाहिँ लाग्यौँ घरतर्फ। घर हिँडेको, अब चाहिँ हामी फर्केको। ए मेरो त अरूभन्दा नि यो ढुङ्गामा धेरै हिँडेर त्यो पौडी खेल्दा नि खोइ हिँडेर के हेर खुट्टा दुखेर मरिगयो, ढुङ्गाले खुट्टै दुखायो। अनि यहाँनिर अब बाटो निस्केपछि चाहिँ टेम्पो पायो भने टेम्पोमा जाने हो घर चाहिँ सर
चिसो
कता जाने रहेछ बाबा बाबा भन्नु
हालेर, चिसो हाल, दुई गिलास हाल।
यता बाटो निस्केर
त्यसरी हुँदैन नभने
अँ टेम्पोमै जाऊँ न बाटो निस्केर।
अन्त टेम्पो जाने।
अब यस्तो छ हाम्रो पारा। कुन्ताको झन् काली भएको बेलामा झन्
त्यति घाम परेन नि त।
झन् हरिमुस्ली भइरहेको होला। म चाहिँ केही छैन, केही बात नै हे। ल साथीहरू, अहिले एकछिनमा भेटौँला। ढेँडो हेर्नु न कत्रो हो, आमामामामा मरे डर लागेर यहाँ पुरा। ओइ आयो हौ,
आउँदैन खिचन,
ओइ मरे कत्रो हौ। ला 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 ला, ओ मा
आउँदैन यता त टिप्दैन।
ओ ओ ओ कत्रो हौ साथीहरू, हेर्नु न ढेँडो त। ओए मरे म त। ल साथीहरू, हाम्रो टेम्पो पनि आइपुग्यो। हामी चाहिँ यहाँनिर पर्खिरहेको थियौँ।
ए ऊ बना कोही चाहिँ
अट्छ नि
खै कता हो?
छ मामा, हामी त पौडी खेलेर आएको।
नाइजो काखमा
ए यता काखमा। खै
बस्छ सानो।
आमामामा खाँदेर पो
मजाले बस्नु न। ला यो आउँदैन ढोका लाउनु।
जानु पर्ला भनेर।
ए।
ल साथीहरू, हामी चाहिँ खाँदा खाँदा टेम्पोमा हिँड्यौँ, एउटा टेम्पोमा पैसा बचत गर्नु पऱ्यो नि त। ल साथीहरू, अब घर पुगेर भेट्नुपर्छ। फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेको। हामी चाहिँ टेम्पोमा अनि एकैछिनमा भयो नि त, अनि त्यहाँबाट आइपुगेको। अब आएर टक्कसँगले नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, 6 बजिसक्यो। त्यही भएर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ खाना सब्जी बनाउनु पर्ने हुन्छ बेलुकाको लागि। त्यही भएर चाहिँ म चाहिँ अब पहिले चाहिँ भ्लग इन गर्नु पऱ्यो भन्दैछु। अनि आज चाहिँ यस्तो छ साथीहरू है, पौडी खेल्नु अस्तिदेखिको जाने जाने भन्दा चाहिँ फाइनली आज गएर आइपुग्यो। अब त्यस्तै हो, पानी त त्यति नै रहेछ है, र पनि रमाइलो भयो साथसाथी। हजुर एकछिन न, यहाँ फुलचुङले मलाई बोला बोला छ। अनि रमाइलो भयो साथसाथीसँग है खेल्दाखेरि। यस्तै छ भ्लग चाहिँ, अब डेली मेरो भ्लग चाहिँ यस्तै छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।